नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। केही समय अगाडि राजनीतिक बहसको केन्द्र बनेको अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले फेरि नयाँ तरंग थपिदिएको छ। निकै लामो समयको विवाद र अन्यलको विषय बनेको एमसीसीका विषयमा अध्ययन गर्न सत्तारूढ दल नेकपाले गठन गरेको कार्यदलले शुक्रबार साँझ एमसीसी सम्बन्धी अध्ययन प्रतिवेदन नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको हातमा पुर्याएको छ। नेकपाका वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वको कार्यदलले अध्यक्षद्वयलाई प्रतिवेदन बुझाउँदै यससँग जोडिएका सम्झौताहरूमा गम्भीर र आपत्तिजनक बुँदाहरू भेटिएको बतायो, जसमा अमेरिकाको न्युयोर्क स्टेटको कानून नेपालमा लागू हुनेछ भन्ने सम्मका बुँदा भेटिएपछि प्रतिवेदनमा ती बुँदाहरू सच्याउनु पर्ने सुझाव समेटिएको छ। संयोजक खनालका अनुसार अहिलेको अवस्थामा एमसीसी पारित भए यसले नेपालको राष्ट्रिय स्वाधीनता खतरामा पर्छ। 20 दिन अध्ययन गरेर तयार पारिएको प्रतिवेदन अध्यक्षद्वयले अध्ययन गरेपछि सचिवालय बैठकमा पेश हुने भनिएको छ। त्यसपछि मात्रै नेकपाले एमसीसी बारे थप निर्णय गर्ने जनाएको छ। एकातिर प्रधानमन्त्री एमसीसी जुनसुकै हालतमा पनि संसदबाट अनुमोदन हुने बताउँछन्, अर्कातिर कार्यदलले गम्भीर त्रुटि फेला पारेको छ। सच्याउने विषय थुप्रै रहेको बुझिन्छ, जुन कुरा सायद अमेरिकालाई स्वीकार्य नहुने विश्लेषण गर्न थालिएको छ। यस्तोमा विवादित एमसीसी परियोजनाको भविष्य सरकारको घाँटीमा अड्किने देखिएको छ। अध्ययन कार्यदलले बुझाएको प्रतिवेदनमा एमसीसी यथास्थितिमा अनुमोदन गर्दा नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता र अखण्डमाथि प्रश्न उब्जिने र गलत नजिर बस्ने निष्कर्ष छ, जुन कुरा एमसीसीको बहस चल्दै गर्दा कार्यदलका सदस्य भीम रावल भन्दै आएका थिए। अध्ययनपछि पनि रावलको धारणा र बुझाइ सत्य साबित भएको छ। हिजोका दिनमा उनलाई थप अनुसन्धान गर्न सुझाएकाहरू कुनै पनि हालतमा यही एमसीसीका विधान पारित हुन्छ भन्नेहरू कमिसनको आरोपमा थन्किएका छन्। सम्झौता गर्दा पर्याप्त छलफल नभएको र नेपाल तल पर्ने खालका भाषा रहेको निष्कर्ष पनि निकालिएको छ। अहिलेको अवस्थामा जस्ताका त्यस्तै अघि बढाए नेपालको पोजिसन अमेरिकाको भन्दा तल पर्छ, हाम्रो सार्वभौम सत्तामाथि प्रश्न उठ्छ र सम्झौता हुबहु अनुमोदन भए अन्य मुलुकहरूसँग सहमति सम्झौताका लागि नकारात्मक आधार बन्ने पक्का छ। सम्झौताको भाषा नेपालको राष्ट्रिय हित अनुसार छैन, अपमानजनक कुरा समेत यसमा परेका छन्। न्युयोर्क स्टेटको कानून नेपालमा लागू हुनेछ भन्ने सम्मका वाक्यांश सम्झौतामा छन्, जुन कुरा कुनै पनि सार्वभौम मुलुकका लागि निकै लज्जास्पद विषय हो। यहाँ अनेक अफवाह फैलाइएको छ। भएका सम्झौतामा बाझिएका विषय अमेरिकालाई राखेर छलफल गरे समाधान हुन्छ। कार्य दल संयोजक खनालले भनेका छन्, बाइबल हो र बुँदा नै परिवर्तन गर्न नहुने, सन्धि सम्झौता विधि सम्मत ढंगले सुधार गर्दै लैजान मिल्छ। हामीले सुधार गर्ने बुँदा केलाएर त्यसको विकल्प र उपायसहित सुझाव दिएका छौं। अध्ययन प्रतिवेदन आएपछि एमसीसी सम्झौता वर्तमान सरकार मात्र होइन, तत्कालीन अवस्थामा हस्ताक्षर गर्ने सरकारका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र उनको मन्त्रीमण्डलका अर्थमन्त्री ज्ञानेन्द्र कार्की जसरी पनि पारित गराउने कसरतमा किन लागे भनेर प्रश्न उब्जिएको छ। अध्ययन कार्यदलले यथास्थितिमा एमसीसी संसदबाट अनुमोदन गर्न नसकिने र यसलाई सुधार गर्नुपर्ने उल्लेख गरेको छ। तर कार्यान्वयनको चरणमा प्रवेश गरेको सम्झौता संशोधन र सुधार गर्न नसकिने अमेरिकाको प्रतिक्रिया आइसकेको छ। एमसीसी सम्झौता नेपालकै जोड बलमा भएकाले फाइदा भए राख्नुस्, नभए फिर्ता पठाउनुस् भनेर अमेरिकी राजदूत ऱ्यान्डी बेरीले नेपाल सरकारका प्रतिनिधिहरूलाई सीधा अर्थमा सम्झाइ पनि सकेका छन्। तर यो हात्तीको देखाउने दाँत मात्र हो। नेपाललाई मात्रै फाइदा हुने भए अमेरिकाले यति परको र सानो देशमा धाएर किन एमसीसी बारे लभिङ गर्थ्यो होला र? एमसीसीका विषयमा नेपालभित्र विवाद चर्किएपछि अमेरिकी अधिकारीहरूले नेपाल भ्रमण समेत गरिरहेका छन्। नेकपाको कार्यदलले काम गरिरहेका बेला पनि एमसीसीका सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स नेपाल आएर प्रधानमन्त्री ओली र कार्यदलका नेताहरूलाई भेटिने रहेका छन्, जसको मतलब साफ छ। एमसीसी नेपालको लागि भन्दा पनि अमेरिकाको लागि महत्त्वपूर्ण छ। हड्डी देखाएर सिनो खोज्ने अमेरिकाको दाउ प्रष्टै देखिन्छ। अहिलेको विश्व मानचित्रमा जस्तो सुकै अर्थव्यवस्था भएका मुलुक किन नहुन्, बिना स्वार्थ आफ्ना हितमा दीर्घकालीन लाभ नदेखिकन कसैले फुटेको कौडी पनि कसैलाई किन दिन्छ भने यहाँ त 55 अर्बको कुरा छ। एमसीसीमा नेपाल पक्षबाट राष्ट्रिय हितको धरातलमा उभिएर राम्रो ढंगले न वार्ता गरेको देखियो न त सम्झौता नै। मूल सम्झौता कार्यान्वयन गर्ने नाममा 14वटा भित्री सम्झौता भएको पनि देखियो। ती सम्झौता एमसीसी र अर्थ मन्त्रालय बीच भएका रहेछन्, जसमा परराष्ट्र मन्त्रालयको कुनै भूमिका छैन।
यत्रो ठूलो सम्झौतामा परराष्ट्रको भूमिका नहुनु स्वाभाविक लाग्दैन। परराष्ट्र नगइकन, उसको निगरानी नभइकन कुनै पनि अन्तर्राष्ट्रिय सम्झौता गर्न मिल्दैन। अहिलेसम्मका प्रधानमन्त्री मन्त्रीहरूले जे जे काम गर्दै आए ती काममा परराष्ट्रको भूमिका नै देखिँदैन। जस्तो सुकै ठूलो अनुदान पनि नेपालको स्वतन्त्रता र सम्मान भन्दा ठूलो हुनै सक्दैन। नेपालको स्वतन्त्रता, स्वाभिमान र सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता भन्दा ठूलो कुरा यो दुनियाँमा अर्को कुनै पनि हुनेवाला छैन। हचुवाको भरमा वा कसैको स्वार्थ सिद्धिका लागि आँखामा पट्टी लगाएर कान मुख थुनेर एमसीसी सम्झौतामा हस्ताक्षर गरेको देखिन्छ, जुन कुरा अध्ययन प्रतिवेदनले पनि देखाएको छ। तर प्रतिवेदन जस्तो सुकै आए पनि एमसीसीका नाममा नेपाललाई बलि चढाउने कुरामा एकहोरो प्रधानमन्त्री, कांग्रेस सभापति र अन्य केही नेताहरूको लिने ढिप्पी देख्दा उदेक लाग्छ। जानाजान त्रुटिपूर्ण सम्झौतालाई स्वीकार गर्न खोजिनुले नेताहरूको नियतमा पनि खोट रहेको प्रष्टै देखिन्छ। अमेरिका विश्वकै शक्तिशाली देश हो। बाई हुक अर क्रुक जति सक्दो बढी मुलुकहरूमा आफ्नो प्रभाव कायम गर्न चाहन्छ। नेपालको सडकमा आफ्नो शक्ति दौडाउन चाहन्छ नै, सबैलाई ज्ञात भएकै कुरा हो यो। यसका बावजुद नेपालको विकासमा सहयोग गर्न चाहन्छ भने ठिक छ, तर सहयोगको नाममा उसको देशको कानुन मान्नुपर्ने, भोलि उसको सेनाले शिविर बनाएर बस्ला, नेपालको भूमि चीन वा अन्य देशहरूलाई वाच गर्न प्रयोग गर्ला, सुलेमानी काण्ड फेरि नदोहोरिएला भन्न पनि त सकिँदैन नि। उसै त हाम्रा नेताहरू अमेरिका भनेपछि हत्ते गर्छन्, भोलि नुन खाएपछिको सोझो पनि गर्नै पर्ला। यी सबै कुराहरूको ख्याल गर्दै अहिले कार्यदलले बुझाएको प्रतिवेदन राम्रोसँग अध्ययन गरेर मात्रै अघि बढ्दा उचित देखिन्छ। नेकपा अध्यक्षद्वयले 3 दिनको समय लिएका छन् प्रतिवेदन अध्ययनका लागि। आशा गरौं यति बेरसम्म बन्द भएको आँखा अध्ययनपछि चाहिँ राम्रैसँग खुलोस्। नाजायज देखिएका कुराहरूमा सरकारले अमेरिकासँग उच्च तहमा वार्ता गरोस्, नेपालको स्ट्यान्डर्डलाई पनि ख्याल गरोस्। हाम्रा कुराहरूमा अमेरिका सहमत हुन्छ भने ठिकै छ, नत्र टाटा बाई बाई गर्दा नै बेस होला। नेपाल आजसम्म कसैको अधीनमा रहेको छैन र रहनेवाला पनि छैन। स्वतन्त्र नेपालका लागि इतिहासदेखि वर्तमानसम्म कैयौं नेपाल आमाका सन्तानले बलिदानी दिइसके, जो अमूल्य छ। 50 करोड डलरका लागि स्वाभिमान बेच्ने योजनामा नपरौं। यसबारे तपाईँको प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।